कुलमानमाथि व्यक्तिगत प्रतिशोध साधियो।
पुरै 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 राज्य शक्ति लागेको
यो जसरी भाष्य बनाउन खोजिएको थियो त्यसमा उहाँहरू सफल हुनुभयो कि
सफल हुनु भएन, आफै नाङ्गिनु घाटा छ भन्नुहुन्छ, आफ्नै क्यास ब्यालेन्स 10 अर्ब 10 करोड पनि छ भन्नुहुन्छ होइन। चुहाव घट्यो बढ्यो भन्नुहुन्छ। अब यो बढ्यो घटेको त अबको एक दुई महिनामा थाहा हुन्छ। हाम्रो नयाँ एमडीले आफै एक पैसा छैन म के गरौँ बाबा, ऋण दिनु पऱ्यो हजुर आफै भन्ने, अनि आफै आफ्नै खातामा 3 प्रकारको खाता छ प्राधिकरणको, त्यसमा कुल 10 अर्ब 10 करोड त बचत छ, पैसा त छ नि, हुँदा हुँदै किन पैसा छैन भनेर यो रोइलो किन गएको होइन?
हात चढाउनु भएको छ उहाँले, चलाउनलाई चाहिँ पैसा छ।
त्यो त आफैले चाहिँ नि आफ्नै खुट्टामा आफैले बन्चरो हाने। प्राधिकरणले अरबौँ रुपियाँको ठेक्का गर्नुपर्नेछ, नयाँ कार्यक्रमहरू लागू गर्नुपर्नेछ। यत्रो चाहिँ नि अब 12,000 मेगावाटको पिपिएको आवेदन परेको छ, 11,125 मेगावाटको पिपिए भइसकेको छ। अब त्यो पिपिए भइसकेपछि वित्तीय व्यवस्थापन गर्ने आखिर ब्याङ्कहरूले हो होइन, फाइनेन्सियल क्लोजर। अनि प्राधिकरण टाट पल्टेको संस्थाकोले हामीलाई पैसा दिन्छ पछि रिटर्न दिन्छ भनेर अहिले ब्याङ्कहरूले पत्याउँछन्। अब महालेखाले गर्ने तपाईँको लेखा परीक्षण त्यो त अब संवैधानिक निकाय हो। अब महालेखाले गरेको ओके गरेको रिपोर्टलाई होइन भनेर हितेन्द्रदेव शाक्यले भन्न मिल्छ, ऊर्जा मन्त्रीले भन्न मिल्छ कि महालेखाले मान्नु भएन? प्रश्न त्यहाँनिर हो क्या।
कुलमानलाई प्रतिशोध साधियो। कुलमानलाई प्रतिशोध साध्दै गर्दाखेरि यो प्रधानमन्त्री जोडिनु भएको छ, अहिलेका ऊर्जा मन्त्री जोडिनु भएको छ, उहाँहरूमाथि यो नैतिकताको कडीबाट हेर्दाखेरि उहाँले जिम्मा दिने कि नदिने, कसरी यो विषय चाहिँ हामीले बुझ्दाखेरि, आमले बुझ्दा कसरी बुझ्ने विषय?
जस्तै कृष्णप्रसाद भट्टराईहरू होइन, अनि मनमोहन अधिकारीहरू जस्ता प्रधानमन्त्री भइदिएको भए एउटा नैतिकता भन्ने कुरा आउँथ्यो।
दर्शकवृन्द नमस्कार, अर्थबहसको यो अर्को श्रृङ्खलामा तपाईँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, विद्युत प्राधिकरणको नेतृत्वमा शाक्य आएसँगै उनले श्वेतपत्र जारी गरेका छन् प्राधिकरणको तर्फबाट। श्वेतपत्र जारी भइरहँदाखेरि त्यसले आम रूपमा प्रश्न उठाएको छ, विद्युत प्राधिकरण कस्तो अवस्थामा हो, के यो श्वेतपत्र ठिक हो, योभन्दा अगाडिका प्राधिकरणका प्रमुख कुलमान घिसिङले देखाएको विवरण खास के हो, यो आम रूपमा जिज्ञासा छ, प्रश्न छ। सँगै यसले प्राधिकरणको भविष्य नै के हुने भन्ने खालको एउटा खालको अन्यल पनि बनाएको छ। आज हामी यो विषयमा चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग यो विषयमा छलफल गर्नको निम्ति जलस्रोतविदको रूपमा परिचित विकास थापा हुनुहुन्छ। उहाँलाई स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। सर, स्वागत छ, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। ठिक छ।
त्यो श्वेतपत्र श्वेतै हो कि अश्वेत हो, यो धेरैको जिज्ञासा छ। यहाँबाट विषय सुरु गरौँ न।
श्वेतपत्र वास्तवमा नयाँ व्यवस्थापन परिवर्तन, नेतृत्व परिवर्तनसँगै सामान्यतया त्यो चलन त थिएन। एकचोटि विद्युत प्राधिकरणमा अर्जुन कुमार कार्की एमडी भएर आइसकेपछि त्यतिखेर हामी 16 घन्टे लोड सेडिङमा थियौँ। त्यतिखेर उहाँले श्वेतपत्र जारी गर्नुभएको थियो। सामान्यतया श्वेतपत्र चाहिँ नि एकदम तहस नहस अवस्थामा पुगेको कुनै संस्था अथवा राष्ट्र छ भने चाहिँ नि र एकदमै विकराल भयावह, त्यस्तै 22 घन्टे 20 घन्टे लोड सेडिङ कुनै डेलिभर गर्न नसकेर चाहिँ थिलो भएको अवस्थामा चाहिँ यस्तो बेलामा श्वेतपत्र जारी गर्ने हो। एउटा रेगुलर प्रोसेसबाट गइरहेको छ, बत्ती आइरहेको छ होइन। त्यो बेलामा उहाँहरूको श्वेतपत्र उहाँले जारी गर्दाखेरिको दुईवटा उद्देश्य छ। एउटा चाहिँ नि कुलमान घिसिङले आफ्नो झन्डै 8 वर्ष अलिकति पुगेन होइन, 7 वर्ष 8 महिनाको कार्यकालमा चाहिँ नि खतमै पार्नुभयो भन्ने एउटा भाष्य स्थापित गर्न खोजिएको छ। अर्को, विद्युत प्राधिकरणसँग पैसा छैन। अब यो पैसा नभएको कारणले गर्दाखेरि अब प्राधिकरणले सम्झौता गर्न बाँकी रहेका ठेक्काहरू फटाफट रद्द गर्ने, त्यसलाई त्यो क्यान्सल गरेर त्यसको ठाउँमा नयाँ ठेक्का फेरि लगाउने, ठेक्काका शर्तहरू पनि चेन्ज गराउने अनि आफ्नो मान्छेलाई ठेक्का दिलाउने। मेन दुईटा उद्देश्यले यो श्वेतपत्र आयो। अब ठेक्का किन रद्द गराउने भन्ने प्रश्न आम ठुलो प्रश्न आउन सक्छ भन्ने हुनाले हामीले पैसै छैन भनेपछि त सजिलो भयो।
यो मैले हामीले त्यो विषयमा पछि पनि चर्चा गरौँला। मूलत जसरी चाहिँ श्वेतपत्र जारी भयो र आम रूपमा जसरी प्रश्न सुरु भयो, सामाजिक सञ्जालदेखि लिएर संसदसम्म यो विषय उठेको छ, यो श्वेत हो कि अश्वेत हो भन्ने कोणबाट जसरी प्रश्न उठ्यो नि, यसको नियत चाहिँ हजुरले अघि भन्नुभयो यो चाहिँ कुलमानलाई बदनाम गराउने कोणबाट आयो कि भन्ने चाहिँ नियत देखियो भन्नुभयो।
त्यो मात्रै हो कि अरू चाहिँ यो पनि जोडिन्छ विषय चाहिँ के छ यो अरू विषय चाहिँ?
अनि अरू विषय त खास केही पनि छैन। नाफा अब घट्यो भनेर देखाइएको छ होइन, केही पनि छैन। अब नाफा घटाउने बित्तिकै के हो त भन्दा कुलमानले त केही पनि गराएन रहेछ। आखिर 5 अर्ब 26 करोड त घाटा रहेछ भन्ने एउटा भाष्य स्थापित गर्न खोजियो, जुन कुरा मिल्दैन। अनि प्राधिकरणसँग एक पैसा छैन भनेर आफै भन्नुहुन्छ उहाँ, श्वेतपत्रमै भन्नुहुन्छ। अनि श्वेतपत्रमै लेख्नुहुन्छ 10 अर्ब 10 करोड ब्याङ्कमा खातामा छ भनेपछि आफैमा चाहिँ नि आफैमा विरोधाभास, श्वेतपत्र आफैमा विरोधाभास भयो। अनि विद्युतीकरण 79% पुर्याएकोलाई चाहिँ नि परिवारको सङ्ख्यामा, नगरपालिकाको सङ्ख्यामा, घरको सङ्ख्यामा 81%, 84%, 91% भनेर त्यसमा पनि तोडमोड गरिएको छ। चुहावट 14-12% थियो, उहाँले चाहिँ चुहावट 14% देखाइदिनु भएको छ। अब निर्यात गर्दाखेरि चुहावट पनि बढ्छ भन्ने बनाएको मतलब एउटा उहाँ इलेक्ट्रिकल इन्जिनियर त होइन, इलेक्ट्रो मेकानिकल इन्जिनियर हो, तर उहाँको टिमले जुन बनायो नि आफ्नै त्योभन्दा अगाडि त एक महिना 1.5 महिना अगाडि त कुलमान घिसिङकै टिम हो होइन, त्यो टिमले त झन्डै झन्डै 35 दिन लगाएर त्यो 75 पेजको श्वेतपत्र बनायो र त्यसमा चाहिँ तथ्याङ्कहरू तोड मरोड गरिएको छ, बङ्ग्याइएको छ।
यो जस्तो उहाँले तिनवटा मुख्यतया तिनवटा चुहावट, नाफा नोक्सान र त्यसपछि विद्युतीकरणको विषय चाहिँ अलिकति तलमाथि छ देखिँदाखेरि। हामीले कतिपयले त्यतिखेर कुलमान घिसिङले मनोविज्ञान ठिक पार्नको निम्ति चाहिँ त्यो विवरण फरक बनाएका थिए भनेर पनि प्रश्न गरेका छन्। हामी त्यसरी हेर्न मिल्छ कि मिल्दैन यो विषय चाहिँ?
होइन, यस्तो हो त्यो त अब जस्तै नाफा कति 47 अर्बको चाहिँ तपाईँको क्युमुलेटिभ नाफा त महालेखा परीक्षकले अडिट गरे हो होइन। अनि त्यसमा चाहिँ अब कि महालेखालाई गलत भन्नु पऱ्यो एक, अर्को कुरा र अर्को सबैभन्दा ठुलो कुरो, त्योभन्दा पनि ठुलो कुरो एउटा मोरलमा एउटा लायबिलिटी, एउटा नैतिक जिम्मेवारी लिने कि नलिने, त्यो अडिट कमिटीले तयार पारेको वित्तीय विवरणमा चाहिँ सञ्चालक समितिको सबै सदस्य यानि कि अध्यक्षसहित अहिलेका ऊर्जा मन्त्री दीपक खड्का सहितले हस्ताक्षर गरेर पारित भएको वित्तीय प्रतिवेदनमा त्यहाँ नाफा अहिले आएर घाटा भयो भनेर भन्नलाई ऊर्जा मन्त्री दीपक खड्कालाई कुन नैतिकताले दिन्छ?
महालेखासम्म गलत भन्ने त्यहाँ हुनसक्छ।
किन हस्ताक्षर गर्नुभयो? त्यतिखेर किन हस्ताक्षर गर्नुभयो त? त्यसमा असहमति राख्नु पर्थ्यो। कुलमान घिसिङले जसरी टिओडी मिटरको कमिटी गठन गर्दाखेरि for the first time note of dissent लेख्नु भएको थियो, के भन्छ त्यो रिजेक्ट गर्नु पर्थ्यो। भनेपछि कस्तो जनतालाई जे गरे पनि एउटा कुरा के हो भने ऊर्जा मन्त्री भन्दा पाठक दर्शक जनता छन् नि लाखौँ हजारौँ गुणा जान्ने छन् कि
यो भनेको सिधा सिधा जनतालाई झुक्क्याउन खोजियो विवरण हिसाबले।
झोक्यो नखोजेको, तर जे गरे पनि हुन्छ भन्ने कुरो एउटा पदमा पुगेपछि मैले जे गरे पनि हुन्छ भन्ने जुन उहाँको एउटा मानसिकता छ नि। आजको समाज वैज्ञानिक समाज छ, सूचना प्रविधिको एकैछिनमा छिसिक गर्दाखेरि वर्ल्ड वाइड भाइरल हुन्छ।
सबै अपडेटेड छन् मान्छेहरू एउटा हिसाबले।
अहिलेको समाज सबै अपडेटेड छन्, कसैले कसैलाई ढाँट्न सक्दै सक्दैन, अहिलेको अहिले टिक्न सक्दैन होइन। उहाँ आफै हस्ताक्षर गर्नुहुन्छ अनि आफै चाहिँ नि श्वेतपत्रमा नाफा कम छ भनेर चाहिँ लेख्न लगाउनुहुन्छ।
यो विषयमा केहीले अलिकति विज्ञ मानिएकाले प्रश्न उठाएका छन् कि विगतमा जस्तो खालको विवरण ल्याइयो, तपाईँले भन्नुभयो ऊर्जा मन्त्रीले हस्ताक्षर गर्नुभएको छ, त्यतिखेर कुलमान घिसिङले विवरण ल्याउने काम गर्नुभयो टिमवर्कको हिसाबले। अहिले जुन खालको विवरण श्वेतपत्र मार्फत आयो यसलाई हेर्दा यो तारतम्यता नभइरहँदाखेरि यसको जिम्मा चाहिँ कसले लिने हुन्छ? किनकि यो त अर्बौँको विषय पनि जोडिया छ, यो भ्रष्टाचार हो कि होइन कसरी मान्ने त यो विषयलाई?
हेर्नुहोस्, कुलमान घिसिङको पालामा 1.5 महिना अगाडिसम्म प्राधिकरणले तयार पार्ने डाटाहरूलाई ADB, world bank, AIB, EIB, महालेखा परीक्षक होइन सबैले अनुमोदन गरिसकेको होइन, धेरै निकायले जोडिन्छन्।
धेरै निकायहरू जोडिन्छन् त्यसमा।
प्राधिकरणलाई अब तपाईँको अप्पर अरुणमा वर्ल्ड ब्याङ्कको चासो छ, दुधकोशी 675मा एडिबीले फाइनेन्सिङ क्लोजर गर्न लागेको छ। अनि त्यो फाइनेन्सियल क्लोजर गर्ने बेलामा अब अलिकति त्यही इन्भाइरोमेन्टका इस्युहरू सर्ट आउट हुने बित्तिकै यो एग्रिमेन्ट हुने भएको छ। अब लोन दिन लागेको छ त्यत्रो 900 मिलियन अप्पर यो माथिल्लो अरुणमा होइन, त्यत्रो 900 मिलियन डलर त्यहाँनिर लोन दिने संस्थाको हो, लिने संस्थाको ड्यु डिलिजेन्स गरे हुँदैन उनीहरूले, के गरे हुन्छ?
माथिल्लो
जब एउटा चाहिँ नि माछा कति मर्छ, यो विलुप्त प्रजातिका माछा मर्न दिन हुँदैन भनेर त एडिबी वर्ल्ड ब्याङ्कहरूले चाहिँ त्यति त्यहाँ प्राधिकरणलाई चाहिँ सबै गर्न लगाउँछन्, केही पनि बाँकी राख्दैन भने यत्र आर्थिक कुराहरूमा अब एउटा तपाईँलाई म उदाहरण दिन्छु। पहिला त्यतिखेर आजभोलि चाहिँ छैन, 7औँ 8औँ ग्रामीण विद्युतीकरण भन्ने हुन्थ्यो होइन, फेज वाइज एकैचोटि पैसा त थिएन सरकारसँग। त्यसरी ग्रामीण विद्युतीकरण दिँदाखेरि 8औँ ग्रामीण विद्युतीकरणको लोन दिँदाखेरि एडिबीले चुहावर 2% घटेको हुनुपर्ने, एउटा मैले उदाहरण राखेको है होइन, त्यस्ता शर्तहरू लागू गर्छ।
विशेष मापदण्डहरू बनाउँछ त्यतिखेर।
अब अहिले यत्रो फाइनेन्सिङ गरिरहेको छ अनि प्राधिकरणको यस्तो म्यानिपुलेटेड डाटा हेरेर गर्ला त एउटा यत्रो बहुपक्षीय दाता निकाय, एउटा मैले तपाईँलाई उदाहरण मात्रै दिएको।
हामीले अर्ध जस्तो अर्थको कोणबाट हेर्दाखेरि ग्रे लिस्टमा पर्दै गर्दाखेरि मुलुक त्यसका इम्प्याक्टहरू के के पर्छन् भन्ने विषय चाहिँ जोडिन्छन्। त्यस्तै चाहिँ यसमा पनि अहिले जस्तो विवरण देखियो यसले पनि प्रभाव पार्ला, त्यो विषयमा हामी चर्चा गरौँला। यो अहिले जसरी चाहिँ तपाईँको विवरणहरू देखाइयो, अघि भन्नुभयो कुलमानको सन्दर्भ मात्रै, कुलमानलाई चाहिँ कुलमानले बेठिक गरे भनेर एउटा भाष्य चाहिँ बनाउनलाई यो बनाइयो, त्योभन्दा अरू चाहिँ हुन्छ कि किनकि यो त अर्बौँको विषय तलमाथि छ, यो हराउँदाखेरि चाहिँ त्यसले कता प्रभाव पार्छ, के भन्छ?
होइन, उहाँले हाम्रो नयाँ एमडीले आफै एक पैसा छैन म के गरौँ बाबा, ऋण दिनु पऱ्यो हजुर आफै भन्ने, अनि आफै खातामा, आफ्नै खातामा 3 प्रकारको खाता छ प्राधिकरणको, त्यसमा कुल 10 अर्ब 10 करोड त बचत छ, पैसा त छ नि, हुँदा हुँदै किन पैसा छैन भनेर यो रोइलो किन गएको होइन?
हात ठटाउनु भएको छ उहाँले, चलाउनलाई त पैसा छ।
त्यो त आफैले चाहिँ नि आफ्नै खुट्टामा आफैले बन्चरो हाने। अब हेर्नुहोस्, प्राधिकरणले अरबौँ रुपियाँको ठेक्का गर्नुपर्नेछ, नयाँ कार्यक्रमहरू लागू गर्नुपर्नेछ। यत्रो चाहिँ अब 12,000 मेगावाटको पिपिएको आवेदन परेको छ, 11,125 मेगावाटको पिपिए भइसकेको छ। अब त्यो पिपिए भइसकेपछि वित्तीय व्यवस्थापन गर्ने आखिर ब्याङ्कहरूले हो होइन, फाइनेन्सियल क्लोजर। अनि प्राधिकरण टाट पल्टेको संस्थाकोले हामीलाई पैसा दिन्छ पछि रिटर्न दिन्छ भनेर अहिले ब्याङ्कहरूले पत्याउँछन्। भनेपछि यसको सबैभन्दा ठुलो असर केमा आयो भने तपाईँको नेपाल विद्युत प्राधिकरणको क्रेडिट वर्थीनेस, एउटा आफ्नै छविलाई चाहिँ नि यसले धुलिसात पार्यो
मैले थोरै यसमा जोडेँ, निवर्तमान ऊर्जा राज्य मन्त्रीले मसँगकै संवादमा भन्नुभएको थियो, यो जसरी श्वेतपत्र जारी गरियो यो अहिलेका कार्यकारी प्रमुख र त्यतिखेरका कार्यकारी प्रमुख दुवैलाई छानबिनको दायरामा ल्याउनुपर्छ। यो विवरण जसरी फरक फरक पारियो यसले यो संस्थालाई त बदनाम बनाएको छ नै, यो फरक पारिएको विवरणको हिसाब कसरी मिलाउने त्यो पनि अर्को चाहिँ चुनौती छ भनेर उहाँले भन्नुभएको थियो। यो ढङ्गबाट छलफल हुन आवश्यक हो कि होइन?
होइन। जस्तै स्थापित हाम्रो चाहिँ ऐन कानुनहरूले स्थापित गरेका संयन्त्रहरू छन्, मेकानिजमहरू छन्, होइन, त्यसले त भेरिफाई गरिहाल्छ। जस्तै अब एउटा उदाहरणको लागि अब महालेखाले गर्ने तपाईँको लेखा परीक्षण त्यो त अब संवैधानिक निकाय हो। अब महालेखाले गरेको ओके गरेको रिपोर्टलाई होइन भनेर हितेन्द्रदेव शाक्यले भन्न मिल्छ, ऊर्जा मन्त्रीले भन्न मिल्छ कि महालेखालाई मान्नु भएन? प्रश्न त्यहाँनिर हो क्या। किन भन्नुहुन्छ भने कति समयलाई अब जस्तै अब अर्को उदाहरण हेर्नुहोस्, ठुला करदाताले गर्ने ट्याक्स अडिट चाहिँ हरेक 4 वर्ष, अब हाम्रो 75-76सम्मको सकेको छ प्राधिकरणको होइन, अब त्यसभन्दा अगाडि आउँदैछ।
सकिएको छ, अब त्योभन्दा अगाडिको बाँकी छ।
अब जस्तै भनौँ न, अहिले 5 अर्ब 26 करोड घाटा, त्यो घाटा होइन कि, त्यसमा के भयो भने नाफा छ आफै 47 अर्ब 18 करोड सञ्चित नाफा छ भनेर आफै भन्नुहुन्छ फेरि उहाँ त्यही उसमा। तर कर प्रयोजनको लागि एक्सिलरेटेड डिप्रिसिएसनबाट हेर्दाखेरि 5 अर्ब 26 करोड घाटा छ भन्नुहुन्छ। अब एक्सिलरेटेड डिप्रिसिएसन भनेको हाम्रो यो आयकर ऐनले चाहिँ डिप्रिसिएसनको रेट तोकिदिएको छ। जस्तै प्लान्ट मेसिनरीमा चाहिँ विद्युत प्राधिकरणको आर्थिक विनियमावली अनुसार 2 देखि 4% छ, उसको 30% छ होइन।
यो अहिले जसरी राजकट्टीको हिसाब देखाइएको छ नि, यो देखाउन नमिल्ने हो कि देखाउन मिल्छ कि कसो हो?
त्यो त कर होइन, सुन्नु न, त्यो त अब कर कति तिर्छ प्राधिकरणले, कति नाफा छ, कति ऊ छ भन्ने कुरा त अब जस्तै भनौँ न, प्राधिकरण घाटामा भएको प्राधिकरण यदि 5 अर्ब 26 करोड यदि घाटामा छ भने उसको खातामा 10 अर्ब 10 करोड कसरी आयो?
यो चाहिँ अलिकति अलि आमले बुझ्ने गरी भाषामा भनिदिनु।
त्यो भनेको के हो भने डिप्रिसिएसन काट्यो, डिप्रिसिएसनको त आफ्नै मोल हुन्छ, त्यसको त भोलि नेटवर्कसँग गएर जोडिया हुन्छ, ब्याङ्क खातामा टनाटन पैसा छ, यतापट्टि घाटा छ। त्यो त एकाउन्टिङ पर्पजको लागि, कर तिर्ने प्रयोजनको लागि। जस्तै भनौँ 2067 सालमा के गर्यो सरकारले भने प्राधिकरणको सञ्चित नोक्सानलाई चाहिँ स्वाप गरिदियो, एकैचोटि 27 अर्ब रुपियाँ दियो। अनि कर कार्यालयले के गर्यो, त्यो तिमीहरूलाई दिएको त्यो घाटा पूर्ति गर्न दिएको होइन, तिमीहरूले यो आम्दानी गर्यो, आम्दानीमा कर लाग्छ भनेर चाहिँ उसले कर लगायो। त्यो कर लाग्दा लाग्दा त्यसको मुद्दा अहिले सरकारकै, अब प्राधिकरण पनि त सरकारको निकाय त हो, सरकारले अहिले सर्वोच्च अदालतमा युद्धरत छन्, यानि कि मुद्दा चलिरहेको अवस्था छ छैन।
अहिलेसम्म टुङ्गिया स्थिति छैन यो विषय।
भनेको मतलब यो अर्कै प्रयोजन होइन। अब आम जनताले बुझ्ने भाषामा भन्दाखेरि प्राधिकरणसँग एक पैसा छैन, प्राधिकरण 5 अर्ब 26 करोडको घाटा छ भनेर चाहिँ उहाँको श्वेतपत्रले बताउँछ भने अनि त्यही श्वेतपत्रमा 10 अर्ब 10 करोड खातामा पनि भन्छ भनेपछि त आम जनताले के बुझ्ने? त्यो 5 अर्ब 26 करोड त त्यो घाटा साटा त केही पनि होइन, घाटा ब्यालेन्स कसरी हुन्छ?
उहाँले जसरी 10 अर्बको विषय चाहिँ राख्नु भएको छ, 10 अर्ब छ तर अब ठेकदारलाई दिनुपर्ने छ। यो ठेकदारले एकैचोटि दिनुपर्ने हो कि किस्तामा दिनुपर्ने हो, यो के हुन्छ खास? उहाँले कसरी भन्न खोज्नु भयो यो विषय चाहिँ?
हो। अब उहाँको यसमा चाहिँ अलिकति लेखामा क्यास फ्लो कसरी हुन्छ, फाइनेन्सियल फ्लो कसरी हुन्छ भन्नेमा उहाँको अलिकति पढाइ कम देखियो, जबकि उहाँको त्यत्र चार्टर्ड एकाउन्टेन्टहरू, त्यत्र चाहिँ 11 त 12 तका एकाउन्टका चाहिँ फाइनेन्सका मान्छेहरू छन्। अब
उहाँको पढाइ कम कि यो नियत बस,
नियत बस त्यो हुँदाखेरि त्यो देखियो होइन। जस्तै भनौँ न, विद्युत प्राधिकरण भन्ने यस्तो संस्था छ जसको कुल कारोबार 1 खर्ब 19 अर्ब छ गत वर्षको, 1 खर्ब 100 अर्ब होइन, 1 खर्ब 19 अर्ब छ। अब यो हरेक महिनामा प्राधिकरणले 10, 12, 15 अर्बको बिजुली बेच्छ, क्यास आइरहन्छ, क्यास इन्फ्लो हुन्छ, आउटफ्लो हुन्छ, भइरहन्छ, नियमित प्रक्रिया हो।
यो नियमित प्रक्रिया हो यो।
तत्कालै चाहिँ भुक्तानी गर्नु पऱ्यो भने अल्पकालीन सर्ट टर्म लोन पनि लिन्छ प्राधिकरणले, सर्ट टर्म लोन लिन्छ, अनि त्यो आफ्नो पैसा आउँछ, बिजुली बेचेको पैसा आउँछ, त्यो तिर्दिन्छ। अब भारतबाट अहिले झन्डै हामीले चाहिँ 1065 मेगावाट बिजुली अब यो बर्खायाम सुरु भएपछि निर्यात गर्छ, 17-18 अर्ब रुपियाँको चाहिँ हरेक महिनामा त्यसरी पैसा क्यास फ्लो हुन्छ होइन। यो भइरहन्छ। अब ठेदारलाई नि पैसा दिने पैसा छैन भने चाहिँ यो त आएर चाहिँ नि त्यस्तो सम्हाल्न नसक्ने मान्छे किन पदमा आउनु? त्यहाँ एउटा अर्को प्रश्न पनि जोडिया छ,
कुनै व्यवसायीले टोटल लगानी मात्रै गरेर त व्यवसाय सञ्चालन त गर्दैन, त्यहाँ त ऋण पनि होला, किस्ता बुझाउनु पनि पर्ने होला, आम्दानी पनि होला।
सबै भइहाल्छ नि।
भनेपछि ऋणलाई मात्रै देखा भने चाहिँ त्यो व्यवसाय चल्छ चल्दैन? यो आम रूपमा प्रश्न कतिपयले सामाजिक सञ्जालमा लेखेका छन्।
वास्तवमा ऋण भनेको के हो? ऋण भनेको यहाँ मान्छेले कुनै ऋण भनेको सम्पत्ति हो, ऋण धन भन्छ नि, नामै ऋण धन। भाइको चाहिँ नि अंशमण्ड आउँदाखेरि हाम्रो ऐनअनुसार यदि ऋण छ भने ऋण पनि भाग हुन लाग्नुपर्छ। त्यो त ऋण लिएको भनेको त त्यो खाएर त्यतिकै गर्ने होइन त। प्राधिकरणको त ऋण त अर्बौँ खर्बौँ रुपियाँमा छ, त्यो 2 खर्ब प्लस ऋण छ। त्यो ऋणले के भइरहेछ? लगानी भइरहेछ। लगानीबाट त्यो प्रोजेक्टहरू सकेपछि त्यसले भोलि के गर्छ? प्रतिफल दिन्छ, रिटर्न त दिन्छ नि। अनि त्यो रिटर्नलाई बिस्तारै त्यो रिटर्नबाट ऋण पनि तिर्दै जान्छ, ब्याज पनि तिर्दै। यो त स्वाभाविक प्रक्रिया हो।
उत्पादनको क्षेत्रमै लगानी भएको स्थिति हो।
आखिर त्यो त लगानी भएको छ। लगानी फेरि केमा भएको छ? प्रोडक्टिभ सेक्टरमा लगानी भएको छ होइन। एउटा प्रसारण लाइन नभएको क्षेत्रमा प्रसारण लाइन बनायो 400 केबीको, 200 केबीको। अनि त्यो प्रसारण लाइन निर्माण भइसकेपछि त त्यो क्षेत्रका चाहिँ त्यो कोरिडोरको बिजुली त स्वाट्ट सिस्टममा आयो, त्यो बिजुली त खपत हुने भयो, निर्यात हुने भयो, अनि प्राधिकरणलाई पैसा आउने भयो, अनि त्यो पैसाले त त्यो ऋण तिर्दै जाने हो। जस्तै उदाहरणको लागि कालीगण्डकी ए जलविद्युत 144 मेगावाटको चाहिँ 36 करोड अमेरिकी डलरमा सम्पन्न बनाउँदाखेरि त्यो लाग्यो। हेर्नुहोस्, हामीले त्यतिखेर महँगो पनि भन्यौँ होइन, किनभने त्यहाँ भेरिएसन अर्डर पनि थियो, 67% भेरिएसन अर्डर त तपाईँको सिभिल संरचनामा मात्र थियो, 7वटा लट थियो, सबैमा यसरी भनेको मतलब एउटा ठेक्का गरिएको भन्दा बढी हुन गयो। अब एकदमै महँगो भयो होइन। अब चमेलियाको बिजुलीको चाहिँ तपाईँको पर मेगावाट नै 56 करोड पर्न आयो भनेर हामी ह्यु एन्ड क्राई गऱ्यौँ, तर त्यो उसले चाहिँ गरेको आम्दानीले त मजाले सबै ऋण तिर्दिसक्यो। अब प्राधिकरणका चाहिँ तपाईँको 1 रुपियाँभन्दा कम छ पर युनिट उत्पादन लागत, किनभने त्यो लोन त त्यो तिरिसकेको छ, यो यसै गरी जाने हो।
अहिलेको सन्दर्भमा हेर्दा आयातको विषय फरक होला, तर यहाँको उत्पादन चाहिँ सस्तो छ।
सस्तो छ। अब भनेको मतलब नि वर्षौँदेखि प्राधिकरण स्थापना भएदेखि यता 42 सालदेखि यता अहिलेसम्म 30 वर्ष, यो 40 वर्ष भयो। 40 वर्षको अवधिमा प्राधिकरण यसै गरी चाहिँ माथि आउँदैछ। अब अलिकति बढी अलि एक्सिलरेटेड टाइपबाट अलि आएको चाहिँ नि कुलमान घिसिङको पालामा किन भन्नु भने सबै तथ्याङ्क जनताले नै बुझेको छ। सबैभन्दा ठुलो त लोड सेडिङ अन्त्य भयो। अनि प्राधिकरणलाई तलब खुवाउनुलाई ऋण लिन पर्ने अवस्था थियो, अनि त्यही तलब खान नसकेर अर्जुन कुमार कार्कीको पालामा पावर बन्डको नाममा चाहिँ नि ऋण लिएको होइन 8 अर्ब तलब खुवाउनुको लागि, जबकि अब तलब खुवाउनु त भन्न भए मिलेन, के त भन्दाखेरि पावर बन्ड पावर सेक्टरमा लगानी गर्ने। अब प्राधिकरणका
होइन, हामीले सामान्य तथ्याङ्क हेर्दा नि 72सम्म त निरन्तर घाटामै थियो, त्यसयता चाहिँ त्यो उँभो लागेको जस्तो देखिन्छ, देखिरहेको थिएन।
जस्तै कुलमान घिसिङको चाहिँ यो भनौँ न 7 महिना 7 वर्ष 8 महिनाको कार्यकालमा करिब करिब 84 अर्ब रुपियाँ नाफा भएको छ। 84 अर्ब, यो अहिलेसम्म भएको थिएन। र नेपाल सरकारको संस्था कुन चाहिँ संस्था छ जुन नाफामा छ? अनि फेरि इक्रा नेपालले गरेको क्रेडिट रेटिङमा AA+ पाएको छ। अनि त्यो AA+लाई त इन्टरनेसनल निकायहरूले रिकगनाइज गरेका छन्। कुलमान घिसिङ हुँदाखेरि बरु सरकारलाई पत्याउँदैन थिए, बहुपक्षीय द्विपक्षीय दातृ निकायहरूले सरकारलाई पत्याउँथे, कुलमानलाई पत्याउँथे, मतलब पावर सेक्टरलाई पत्याउँथे। अहिले त्यही भएर दुधकोसीको फाइनेन्सियल क्लोजर हुन लाग्छ। अब अलिकति सरकारले खुट्टा यो परालको खुट्टा यो उभ्याउनाले मात्र यो माथिल्लो अरुणमा अहिले भारतले अलिकति रोक्या हो, नत्र यो हामीले गत वर्षको जुनमै फाइनेन्सियल क्लोजर गर्ने ब्लेन्डेड फाइनेन्सिङ भनेर हाम्रो नेपालीको पैसा पनि विदेशीको पैसा पनि राखेर 1063 मेगावाटको चाहिँ वित्तीय व्यवस्थापन हुन्थ्यो, अहिले निर्माणमा गइसक्थ्यो। अब सरकारले चाहिँ नि यसमा चाहिँ सरकारको केही गतिलो रोल नै भइदिएन, भारतलाई मनाउन सकेन, वर्ल्ड ब्याङ्कलाई मनाउन पनि सकेन है। सरकारले त्यहाँ पो हेर्नु त, सिङ्गो सरकार सिङ्गो संसद कुलमान घिसिङको पछाडि लाए र यो 9 महिना त समय खेर फाले मात्रै।
होइन, पछिल्लो चरणमा सरकार आइसकेपछि एउटा त निरन्तर स्पष्टीकरणको विषय, त्यो हैरानीको विषय भइहाल्यो। सँगसँगै अर्को चाहिँ जस्तो भारतसँगको सम्बन्धको त्यहाँ चाहिँ उहाँले जुन सम्झौता गर्नुभयो त्यसलाई लिएर पनि स्पष्टीकरण सोधेको देखियो। यी क्रमबद्ध हेर्दाखेरि चाहिँ यो एकदम व्यक्ति विरुद्ध मात्रै लागेको भनेर निष्कर्ष निकाल्दा अन्यथा हुन्छ कि हुँदैन?
पुरै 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 जस्तै वर्षौँ सालदेखि सन् 1991देखि नेपाल भारत ऊर्जा आदान प्रदान समितिको 6-6 महिनाको बैठक हुन्छ, हिउँदयाममा एकचोटि, बर्खायाममा एकचोटि है। यो 15 र 16 चाहिँ धेरै वर्ष भइसकेको छ बैठक भएको। अनि त्यो बैठकमा चाहिँ नि जहिले पनि के हुन्छ भने भारतले त्यो त आदान प्रदान समितिको, त्यो त कुनै चाहिँ नि तपाईँको प्रतिस्पर्धाकोबाट ल्याए होइन, उसमा भएको बिजुली हामीले दिने, हामीसँग भएको उसले दिने, नामै आदान प्रदान, हामीले पनि दिन्छौँ उसले पनि लिन्छौँ। त्यहाँ 1.5% स्केलेसन भयो। त्यस्तो स्केलेसन त हामीले हाम्रो नेपालका स्वदेशी लगानीकर्ताहरूलाई पिपिए गर्दाखेरि 8 पटक दिँदैन स्केलेसन, हो किन?
एकदमै।
त्यो त उनीहरूको पनि त भाउ त बढ्दै जान्छ नि हरेक वर्ष। त्यस्तो 1.5% स्केलेसन त्यो गर्ने, त्यो त अझ भारतले धेरै भनेको थियो, उहाँले अझ कम गर्नुभयो होइन। अब त्यो योभन्दा अगाडि त्यस्तो स्केलेसनहरू कति हुन्थ्यो, सबै स्वासु हुन्थ्यो होइन, त्यो हुन्थ्यो, त्यो एकदम सामान्य विषय थियो।
होइन, साझेदारीमा कहिले नाफा हुन्छ कहिले घाटा हुन्छ, त्यो पाटो त भइहाल्छ।
अब आफ्नै चाहिँ नि मन्त्रालयको उपसचिवलाई त्यो बैठकमा सहभागी गराउने, अनि नेपाल सरकारसँग सोधिनस् भन्ने, अनि त्यही विषयमा स्पष्टीकरण सोध्ने होइन, हटाउँदाखेरि क्याबिनेटले पनि त्यही भन्यो। अनि त्यही कुलमानले जे गर्न खोजेको थियो त्यो त आखिरी उहाँले पारित गर्नुभयो नि त, प्राधिकरणको बोर्ड बैठकमा लगेर पारित त गर्नुभयो, अस्ति भर्खर पारित गर्नु, हामी समाचार लेख्यौँ। भनेपछि कुलमानलाई चाहिँ नि कहाँ तिलको गेडामा चाहिँ नि पुवाल खोजेर कुलमानलाई कहाँ दङ्ग्याउन सकिन्छ, कहाँ नङ्ग्याउन सकिन्छ, कहाँ चाहिँ नि कुलमानलाई सिध्याउन सकिन्छ भन्ने एकमात्र ध्यान चाहिँ नि प्रधानमन्त्री ऊर्जा मन्त्रीको त्यो मात्र रह्यो। आखिर कुलमानले जे गरे हो त्यही उहाँले नै गर्नुभयो। अब हिजो विद्युत नियमन आयोगको कार्यक्रममा गएर उहाँले के भन्नुभयो, यो बक्यौताधारी उद्योगीहरूको यो बक्यौताको विवादको समाधान त नियमन आयोगले गर्नुपर्छ, तपाईँले गर्न सक्नु भएन भन्ने। अनि नियमन आयोगले गर्न खोज्दाखेरि आफू कमिटी गठन गर्ने, आयोगलाई गर्न नदिने, आयोगलाई दबाब दिने, लाइन जोड्न लगा भनेर आखिर कुलमानकै लाइनमा त उहाँ पनि उभिनुभयो। भनेपछि उहाँसँग कुनै नैतिकता छ त? कस्तो लज्जाहीन तरिकाले उहाँ प्रस्तुत भइरहनु भएको छ भने विद्युत नियमन आयोगको हिजोको उहाँको त्यो भाषण ऐनले कानुनले सबैले गर्न सक्ने यो डेडिकेटेडको त्यो बक्यौता भनेको दुईवटा निकाय मात्र छन्, एउटा विद्युत नियमन आयोग, त्यो नियमन आयोग निकममा भएर सरकारको लाचार छाया भएको कारणले गर्दाखेरि नियमन आयोगले आफूले गर्नुपर्ने कानुनले ऐनले तोकेको धर्म उसले निर्वाह गर्न सकेन। किनभने सरकारसँग त्यो अब भोलि अब यिनीहरूले त व्यापारीसँग पैसा खाइसकेको छ हेर्नुहोस्, अब त्यही भएर यिनीहरू रोक्न खोजिरहन्छन्, नत्र यो निष्पक्ष छानबिन हुन आयोगलाई काम गर्न किन रोक्नु? अनि आयोगले गर्न खोज्दाखेरि भोलि त अब राज्य संयन्त्रमा त यिनीहरूकै छ, अब रविलाई फसाइदिए जस्तो जेमा पनि फसाइदिन सक्छन्, राज्यसँग त एउटा निरीह कर्मचारीको केही पनि लाग्दैन होइन, के भन्छ नि एकदमै एक्स्ट्रा अर्डिनरी भएर अब पुनः उहाँहरू पनि कर्मचारीकै ब्याकग्राउन्डबाट आउनुभएको हो। सरकारले चाहने हो भने सम्पत्ति शुद्धिकरणदेखि लिएर अख्तियारदेखि हरेक लगाइदिएर उहाँलाई चाहिँ ठाउँको ठाउँ नै चाहिँ नि सिद्ध्याइदिन सक्नुहुन्छ होइन।
त्यस्ता पात्रहरू धेरै देखिया छन्।
अब ती पात्रहरूबाट अनि आयोगको त्यो ऐनले परिकल्पना गरेको त्यो धर्मअनुसार उनीहरूले काम गर्न सक्छन्, सक्दैन नि।
यो हामीले अहिले जसरी छलफल गरियो यो आधारमा हेर्दाखेरि कुलमानमाथि व्यक्तिगत प्रतिशोध साध्यो।
पुरै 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 राज्य शक्ति लागेको
यो जसरी भाष्य बनाउन खोजिया थियो त्यसमा उहाँहरू सफल हुनुभयो कि?
सफल हुनु भएन, आफै नाङ्गिनु भयो। घाटा छ भन्नुहुन्छ, आफ्नै क्यास ब्यालेन्स 10 अर्ब 10 करोड पनि छ भन्नुहुन्छ होइन। अब चुहार घट्यो बढ्यो भन्नुहुन्छ, अब यो बढ्यो घटेको त अबको एक दुई महिनामा थाहा हुन्छ। किनभने तपाईँको हेर्नुहोस्, जस्तै अहिले पनि एक प्रकारले भन्नुहुन्छ भने अघोषित लोड सेडिङ भइरहेकै छ है। किन लोड सेडिङ हुन्छ भन्नुहुन्छ भने हाम्रो प्राविधिक कारण पनि छ, हावाहुरी पनि छ, हाम्रा ट्रान्सफर्मरहरूका कारण पनि छ होइन।
व्यवस्थित त्यति धेरै भइसकेको स्थिति पनि होइन।
होइन अझै भएको छैन, 50-60 वर्ष अगाडिको कन्डक्टरहरू छ, तारहरू छ होइन। र त्यही भएर हामीले चाहिँ ट्रान्समिसन वितरण क्षेत्रमा हामीले चाहिँ बत्ती कुनै पनि अवरुद्ध नभइकन जानको लागि चाहिँ नि अहिलेको कस्टमा 7 खरब रुपियाँ लगानी गर्नुपर्छ हेर्नुहोस् देशभरि। त्यो त अहिले सम्भवै छैन होइन, सरकारले पनि सक्दैन। अब विकास बजेटै 2 खर्ब जति राख्छ त्यो पनि राजस्व नउठे त्यो खर्चै हुँदैन है होइन।
तत्काल काम चलाउको हिसाबले गर्ने मात्रै स्थिति हो।
अब लोड सेडिङमा के हुन्छ भन्नुहुन्छ भने अब फेरि अस्ति न्युजै आयो, के आयो, हाम्रो त अहिले त इन्भर्टरको र ब्याट्रीको व्यापार त दोब्बर भयो।
होइन।
त्यो त तथ्याङ्कै हेर्न मिल्छ त्यो विषय चाहिँ।
अब त्यसरी अब इन्भर्टर अब फेरि खरिद गर्दाखेरि के हुन्छ भने बत्ती आउँदैन, आधा घन्टा, 45 मिनट, 10 मिनट, 15 मिनट, 20 मिनट, अब त्यो विभिन्न हुन्छ। त्यो नआउँदा त त्यसले त्यो चार्ज गर्छ, त्यो चार्ज त गरेर ब्याट्रीमा ब्याकअप त राख्छ, तर त्यो चार्ज हुँदाखेरि 30% लस हुन्छ कि, 30% त्यत्तिकै लस हुन्छ। अनि उसको 30%, उसको 30%, उसको 30% गर्दा गर्दै अनि लोड सेडिङ त्यसरी बढ्ने। जस्तै 2073 सालमा लोड सेडिङ कसरी अन्त्य गरिएको थियो भने, अब सानो सन्दर्भ आम जनताले बुझ्ने गरी, अब त्यतिखेर हिउँदमा 14 घन्टाको लोड सेडिङ थियो होइन। अब के हुन्थ्यो, बल्ल बल्ल बत्ती आउँथ्यो, सबैले इन्भर्टर एकैचोटि चलाउने, पानी एकैचोटि तान्ने होइन, आइरन त्यही बेला लाउने, जे जे गर्नुपर्ने हो बिजुली आउँदाखेरि सबैले त्यही गर्ने। त्यसले गर्दाखेरि डिमान्ड यति
त्यो एक्स्ट्रा चाहिँ जो माग चाहिँ जुन थियो त्यो चाहिँ उहाँले आइसकेपछि एउटा मनोवैज्ञानिक हिसाबले ल है अब चाहिँ लोड सेडिङ हुँदैन भन्ने बनाउनु भयो, त्यसपछि त्यो चाहिँ ट्र्याकमा आयो।
होइन हो। जस्तै अब इन्भर्टर चार्ज हुन छोड्ने बित्तिकै त बिजुली त उब्रिन थालिहाल्यो, त्यो बिजुली लगेर पोखरा दिनुभयो, अनि पोखरामा पनि भयो, विराटमा दिनुभयो, भैरवा दिनुभयो, यसरी क्रमशः गर्दै आउनु। पहिला काठमाडौँ भ्यालीबाट सुरु गर्नुभयो होइन, उद्योगसँग चाहिँ कोअर्डिनेसन गर्नुभयो, उद्योगलाई चाहिँ बेलुका साँझको बखत तिमी नचलाइदिऊ, लोड सेडिङको दायरामा बस्दा उहाँहरूले पनि मानिदिनु भयो। अनि उद्योगको बिजुली लिएर आएर यहाँ लोड सेडिङ नहुने बित्तिकै त्यो यहाँ त झन्डै झन्डै त्यतिखेर देशभर 700 मेगावाटको त इन्भर्टर चार्ज हुन्थ्यो। हेर्नुहोस्, 700 मेगावाट इन्भर्टर चार्ज हुँदाखेरि 30% त्यसको तपाईँको लस हुन्थ्यो।
मुख्य व्यवस्थापन त्यतिखेर गर्दाखेरि मनोविज्ञान ठिक बनाउँदाखेरि चाहिँ लोड सेडिङ घट्ने स्थिति चाहिँ बन्यो।
हो, मनोविज्ञापन पनि भयो, तपाईँको डिमान्ड साइड म्यानेजमेन्ट पनि भयो।
त्यसलाई
अब अहिलेको चाहिँ त्यो सन्दर्भमा यहाँ किन उल्लेख गरेको भने अब यसरी झ्यापझ्याप बत्ती जान थाल्यो, अनि बत्ती जान थालेपछि सबैले इन्भर्टर जोड्न थाले, इन्भर्टरले अब त्यो खपत गर्छ, खपत मात्र गर्दैन, 30% त खेर पनि जान्छ, अनि त्यसले त्यो क्वान्टम भोल्युम फेरि बढाउँछ।
अहिले त सरकारमै बस्नेहरूले अब लोड सेडिङ हुँदैछ भन्नुभएको छ, त्यो हिसाबले पनि जोड्न आवश्यक देखियो फेरि।
हो, त्यतिखेर ल्याउनुहोस्, मैले भने नि कुलमानलाई चाहिँ नि खुइलाउन, कुलमानलाई नराम्रो देखाउन उहाँले के गर्नुभयो भने भारतसँग गरेको चाहिँ नि सहमति होइन, फेब्रुअरी 12 मा नेपाल र इन्डिया बिच जुन सहमति भयो त्यसलाई उहाँले अनुमोदन गरिदिनु भएन, रोकेर राखिदिनु भयो। अब भारतबाट त 600 मेगावाट बिजुली आउनेवाला थिएन, अनि नआइसकेपछि त्यहाँ त लोड सेडिङ हुन्छ, लोड सेडिङ हुने भयो भनेर ऊर्जा मन्त्री दङ पर्नुभयो, यति खुसी हुनुभयो, यति खुसी हुनुभयो त्यो भारतसँगको अनुमोदन के अरे सहमतिलाई चाहिँ अनुमोदन नगरेर यति यति खुसी हुनुभयो। अब लोड सेडिङ हुने भयो, लोड सेडिङ त
संसदमै सगर्व प्रस्तुत गर्नुभएको छ यो विषय।
कुलमानकै पालामा कुलमानकै एमडी हुँदाखेरि नै लोड सेडिङ हुने खुसी हुनुभयो। अनि त्यो खुसी त उहाँले व्यक्त गर्नु पर्यो नेपाली जनताको सार्वभौम थलो संसदमा। अब घर घरमा लोड सेडिङ हुन्छ भनेर उहाँले बोलेकै हो, ठ्याक्क उहाँले बोलेको कुरा पुग्यो कुलमान हटेपछि होइन, कुलमान हटेपछि त उहाँले बोले ठ्याक्कै पुग्यो नि, लोड सेडिङ त भयो। अनि भनेपछि उहाँ जतिको दूरदर्शी नेता अरूको होला भन्ने एउटा
यो 6-6 पटकसम्मको स्पष्टीकरण पछि उहाँलाई जसरी बर्खास्त गरियो र अहिले जुन ढङ्गले श्वेतपत्र जारी गर्दै उहाँलाई उहाँ बेठीको भन्ने चाहिँ देखाउन खोजियो, यद्यपि पुष्टि हुन सकेन। उहाँहरू आफैले भनिरहनु भएको छ यो चाहिँ नाफामै रहेछ संस्था, तर यसका बक्यौतादेखि लिएर विभिन्न विषयहरू मिलाउनको निम्ति चाहिँ यो संस्था चाहिँ अहिले तत्कालको हिसाबले केही समस्यामा छ भन्नु भएको छ, तर त्यसलाई हेर्दाखेरि हामी प्रश्न हुन सक्छौँ। यो भनिरहँदा यसरी कारवाही गरेको विषय चाहिँ यो नैतिकता विषय हो कि होइन, कसरी हेर्छ यो विषय चाहिँ?
यो त एकदमै नैतिकताको हो नि। जस प्रधानमन्त्रीले जोडिनु भएको छ, प्रधानमन्त्रीले नै हटाएको हो होइन, ऊर्जा मन्त्रीले सिफारिस गरे हटाएको प्रधानमन्त्रीले हो।
त्यो किनकि प्रधानमन्त्री पनि जोडिनु भएको छ यो विषय,
अब अर्को कुरा तपाईँले छुटाउनु भएको श्वेतपत्रमा बक्यौता उठाउने कुरा उहाँको वे फरवर्डमा छैन। हेर्नुहोस्, बक्यौता त झन्डै झन्डै 47 अर्ब छ, 23 अर्ब रुपियाँ त डेडिकेटेड मात्र छ।
सबभन्दा ठुलो हिस्सा छ त्यहाँनिर।
बक्यौता होइन 22 अर्ब प्लस थियो महालेखाको प्रतिवेदनमा। बक्यौता उठाउनु त उहाँहरू नाम मात्रै लिनुहुन्न, ऋण खोज्दै हुनुहुन्छ आफू, अनि भाउ बिजुलीको भाउ बढाउनु खोज्दै हुनुहुन्छ। बक्यौता नउठाउने, बक्यौता उठाउनलाई कानुनले त व्यवस्थित गरेको छ नि। अन्तिम हतियार लाइन काट्ने, लाइन नकाटिकन कसैले पैसा दिन्छ? मेरो मोबाइलमा रिचार्ज सक्यो भने त्यहाँ पैसा हालेपछि नआउँछ होइन, उसमा यो ल फलानाको मोबाइलमा चाहिँ नि पैसा सकियो लाइन चाहिँ नकाट्नु भनेर के प्रधानमन्त्रीले भन्न मिल्छ होइन?
अधिकांश सेवाहरू प्रिपेड सिस्टममै छन्,
भन्न मिल्छ भने जस्तै उहाँहरूले बक्यौता उठाउनु उहाँहरूको दिएको छैन। यो कुलमान घिसिङलाई हटाएकै बक्यौताकै कारण हो, नम्बर एक, पहिलो कारण चाहिँ होइन।
व्यवसायीसँग मिलेमतोमा भएर
अब किन पहिला उहाँहरूले व्यवसायसँग लेनादेना सब गरिसक्नु, नत्र यिनीहरू कति चाहिँ नि मरिहत्ते किन गरे? एउटा देशको प्रधानमन्त्री जाऊ त्यो यस्तो कलङ्कित उद्योगहरूको जसले बक्यौता तिरेको छैन, तपाईँ हाम्रो घरमा 18 घन्टा लोड सेडिङ भएको बेलामा चाहिँ उहाँहरूले 24 घन्टा बिजुली उपभोग गर्नुभएको छ। अनि हामीसँग चाहिँ नि लोड सेडिङका बेलामा हामी जेनेरेटर चलाउनु पऱ्यो भनेर 350-400 रुपियाँको सिमेन्टलाई उहाँले 800 रुपियाँ असुल गर्नुभएको छ, डन्डीमा त्यसै गरी असुल गर्नुभएको छ।
अनि अहिले आएर चाहिँ पैसा नदिने र यी नेताहरूलाई 2-4 करोड रुपियाँ दिएपछि अर्बौँ रुपियाँ जोगिन्छ भने किन चाहिँ यो बगैँचाको उसमा लानु? हेर्नुहोस् त, सबै नेताहरू उद्योगीको पक्षमा दिन दहाडै। यो त सबै एउटा सानो एउटा बालकले पनि बुझ्ने विषय हो नि।
अहिले सामान्य अहिले जसरी सिमेन्ट डन्डीको विषय हजुरले अहिले उठाउनुभयो, त्यसमा जसरी मूल्य वृद्धि भएको छ त्यो त सामान्य छैन। मान्छेले आम रूपमा बुझ्दाखेरि
कारण छैन कि मूल्य वृद्धि गर्नुपर्ने कारणै छैन। है, जस्तै ल अर्को एउटा उदाहरण हेरौँ, सिमेन्ट उद्योगमा अथवा यो ग्रिल डन्डी उद्योगमा विद्युतको अंश कति कति प्रतिशत हुन्छ ल भन्नुहोस् त, खर्च आएछ कस्टको हिसाबले 20% पनि हुँदैन।
असाध्यै न्यून अन्तर्गत पर्छ।
अनि ल उहाँले जेनेरेटरै बाल्नु पऱ्यो। अनि उहाँले भनेको जस्तो अहिले कारण के छ त भने न अन्तर्राष्ट्रिय कच्चा पदार्थमा अन्तर्राष्ट्रिय उसमा चाहिँ मूल्य स्क्यालेसन भएको छ होइन, अब न यहाँ एकदमै खपत बढेको बढे बढेको बढे गरेर चाहिँ भ्याइ नभ्याइ भएर डिमान्ड र सप्लाईको हाम्रो चाहिँ बजारले त्यो मूल्य तय गर्ने त्यो पनि भएको छैन।
अहिले सिमेन्टकै हिसाब हेऱ्यो भने सिमेन्टमै 300-400 तलमाथि छ।
त्यो अब तर सरकार हेर्नुहोस् त कस्तो चाहिँ मजाले व्यापारीसँग लपक्क लाएर चाहिँ मजाले अब कमिसन खाइरहेछ। सो त बुझिन्छ, व्यापारीले लुट्दाखेरि अभिभावक हो नि त राज्य सरकार भने त जनताको अभिभावक हो, हामीले चुनेर पठाएको हाम्रै कर खाने हो, पुरै व्यापारीसँग मिलिदिनु भएको छ भनेपछि अनि त्यही भएर त यो व्यवस्थाप्रति यिनीहरूको यो क्रियाकलापप्रति आम जन सर्वसाधारणको चाहिँ नि त्यो उनै मनै मरेर आएको छ कि कुरो त्यो।
होइन, मैले अघि जोड्दै थिएँ, तपाईँले जसरी विषय ल्याउनु भयो कुलमानलाई प्रतिशोध साधियो। कुलमानलाई प्रतिशोध साध्दै गर्दाखेरि यो प्रधानमन्त्री जोडिनु भएको छ, अहिलेका ऊर्जा मन्त्री जोडिनु भएको छ, उहाँहरूमाथि यो नैतिकताको कडीबाट हेर्दाखेरि उहाँले जिम्मा दिने कि नदिने, कसरी यो विषय चाहिँ हामीले बुझ्दाखेरि, आमले बुझ्दा कसरी बुझ्ने विषय?
जस्तै कृष्णप्रसाद भट्टराईहरू होइन, अनि मनमोहन अधिकारीहरू जस्ता प्रधानमन्त्री भइदिएको भए एउटा नैतिकता भन्ने कुरा आउँथ्यो। अब अहिले उहाँहरूको जुन गठबन्धन बन्यो नि, यो गठबन्धन आफैमा अनैतिक छ। संसदीय इतिहासमा संसदीय दलमा त एउटा मुख्य विपक्षी चाहिँदैन, अनि उहाँहरू मिल्नु भएको छ, एउटा नैतिकता त तीबाट उहाँहरू स्खलित भइसक्नु भएको छ।
ठुला ठुला शक्तिहरू मिल्नु भएको छ,
अब सारा जनताले बुझेका छन् उहाँहरू चाहिँ नि यतापट्टि लागि पर्नु भएको छ, व्यापारीको पक्षमा लाग्नु भएको छ, प्राधिकरणलाई मार्नलाई उद्यत हुनुभएको छ। अनि उहाँहरूको एकपछि अर्को गर्दा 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 यो उहाँलाई चाहिँ हटाउनलाई 9 महिना लाग्यो। अरू साधारण मान्छे भए तपाईँको त्यो आएको सरकार आएको भोलिपल्ट हटाउँथे।
करिब करिब यो बिचको काम पनि देखिँदाखेरि काम पनि यति मात्रै भएको छ जस्तो पनि आमको टिप्पणी छ।
उहाँहरूको उपलब्धि भनेको कुलमान सिंहलाई हटाउने हो। उहाँहरूको सरकारको तर्फबाट, नेताहरूको तर्फबाट हेर्दाखेरि भनेपछि कुलमान कस्तो शक्तिशाली रहेछन् कि उहाँलाई एउटा चाहिँ नि प्राधिकरणको एमडीलाई हटाउनलाई यत्रो समय लाग्यो।
यो जसरी श्वेतपत्र जारी भयो, अघि पनि थोरै हामी चर्चा गऱ्यौँ, यसले प्राधिकरणको अबको चाहिँ संस्थागत हिसाबले अगाडि बढ्ने सन्दर्भमा के कति असर गर्ला, कस्तो होला? हामी कार्यक्रमको करिब करिब अन्तिममा पनि छौँ, यो कस्तो देख्नुहुन्छ यो बाटो चाहिँ अन्तिममा?
होइन, अब यो श्वेतपत्रमा आएका चाहिँ नि हेराफेरी गरेका डाटाहरूलाई लिएर उहाँहरू अगाडि हुनुहुन्छ भने प्राधिकरणको भविष्य अब अन्धकार छ। एक त देश ग्रे लिस्टमा परिसकेको छ होइन, ग्रे लिस्टमा पर्दाखेरिको हाम्रो चाहिँ सञ्चालन खर्च, हामीसँग कारोबार कस्ट हुन्छ नि, ट्रान्ज्याक्सन कस्ट चाहिँ अब हाई हुन्छ। त्यसै पनि अब हामीले चाहिँ नि अमेरिका त अब छोडेर गइसक्यो, कुनै पनि सहायता दिन उ भइसक्यो। अब वैदेशिक सहायतामा ऋण पनि होइन, वैदेशिक अब अनुदान त अब कुन चराको नाम हो भन्ने भइसक्यो, अनि ऋण पनि पाउन गाह्रो भइसक्यो।
युरोपतिरबाट आउन रोकिया छ यो विषय।
भनेपछि अब प्राधिकरणमा गर्नुपर्ने चाहिँ नि खरबौँ रुपियाँको लगानी, खरबौँ रुपियाँको लगानी गर्नुपर्छ। मसँग केही छैन, म टाढ छु, मसँग एक पैसा पनि छैन भनेर संस्थाले नै भन्छ भने अनि त्यो संस्थासँग कसले कारोबार गर्ने, किन सामान किन आपूर्ति गर्ने, किन चाहिँ वित्तीय पिपिए किन गर्ने, फाइनेन्सियल क्लोजर किन गर्ने र यिनलाई किन लगानी गर्ने।
लगानीकर्ताले घाटा भएको संस्थामा किन लगानी गर्ने भन्ने प्रश्न पनि उठ्यो।
अब यसले त हाम्रो चाहिँ हेर्नुहोस्, अब नेपालमा लगानी गर्ने क्षेत्र एकदमै चाहिँ सङ्कुचित भएको छ र हाम्रा अधिकांश उद्योगले आयातित कच्चा पदार्थ होइन, कच्चा पदार्थ नै आयात गरेर हामी निर्यात गर्ने प्रयास गर्दैछौँ। भनेपछि हाम्रो त प्रतिस्पर्धी त त्यसै पनि छैन। त्यसमाथि हाम्रो त आन्तरिक जस्तै भनौँ सिमेन्ट भयो, यिनै छ कच्चा पदार्थ, हाइड्रो भयो, हामीले गर्ने त यिनीहरूमै हो। पर्यटनबाट पनि खास त्यति गर्न सकेनौँ। अब कृषिको एग्रिकल्चरमा तपाईँको 4 खरब प्लसको त कृषि वस्तु आयात गर्छौँ हामी होइन, व्यापार घाटा नै त्यत्रो छ। भनेपछि केही गर्न सक्ने क्षेत्र सम्भावना भएको र हाम्रो आम नेपालीको समृद्धिको चाहिँ पाइलातर्फ अग्रसर हुन सक्ने प्रबल सम्भावना भएको क्षेत्र जलविद्युत हो, जलस्रोत हो। अझ हामीले सिँचाइको कुराकानी गरेकै छैनौँ। विद्युतबाट भन्दा पनि हामीले हाम्रो गरिबी निवारण, हाम्रो चाहिँ आर्थिक सम्पन्नता हामी कृषिमा गरेर गर्छौँ। 4 खर्बको कृषि वस्तु आयात हुन्छ होइन। कृषि प्रशोधनका कुराहरू, एयर राउन्ड इरिगेसन, वर्षभरि पानी चाहिँ पुर्याउन सक्ने अवस्थामा चाहिँ हामीले नौमुरीहरू जस्ता चाहिँ बहुउद्देशीय आयोजनाहरू निर्माण गर्न सकेमा हामीले धान चामल आयात गर्न पर्दैन, हामी उल्टो निर्यात गर्न सक्छौँ। यस्तो जलस्रोतको विकासको पक्षमा उहाँहरू हुनुहुन्न, किनभने अब सरकार कहिलेसम्म हो ठेगान छैन, अहिले नै हो लुणाउने बेला अहिले नै हो, खाने बेला अहिले हो, तैँ खाउँ मै खाउँ जली मरौँ, बरु तातै खाउँ जली मरौँ, जली मर्न पनि तयार। यस्तो
यसले अन्तिममा भन्दाखेरि लगानीकर्ताले अब कसरी बुझ्लान्? यो अन्तर्राष्ट्रिय लगानीकर्ता मुख्यतः हामीले लगानी गर्न सक्दैनौँ पनि, अहिलेसम्मका ठुला परियोजना त्यो देखिन्छ। उहाँहरूले कस्तो मनोविज्ञान बनाउने स्थिति होला अब?
होइन, उहाँले त अब आफ्नो खुट्टामा आफैले बन्चरो हानिसक्नुभयो। हेर्नुहोस्, ग्रे लिस्टमा परेको बेलामा भएको संस्थाको लागि यस्तो यस्तो संस्था छ र उहाँले यहाँसम्म यतिसम्म ल्याउनु भएको छ, अब आगामी दिनमा हामी यसरी जान्छौँ भनेर चाहिँ नि सबै यो क्षेत्रकै अलिकति मनोबल उच्च पार्नु भने उहाँले त हात उठाइदिएर अब केही पनि छैन है भनेपछि यसको असर त अबका दिनमा अब प्राधिकरणमाथि पर्दै जाने देखिन्छ। अब भटाभट चाहिँ तपाईँको ग्रे लिस्टका कारणले, किनभने कुनै पनि द्विपक्षीय वा बहुपक्षीय सेवा के अरे ऋण अथवा अनुदान त छोडिदिउँ, ऋण त प्राधिकरणलाई डाइरेक्ट आउने होइन नि, अर्थ मन्त्रालय मार्फत आउने हो नि त होइन, नेपाल सरकार मार्फत आउने हो। नेपाल सरकारलाई नै दिने पैसा चाहिँ उनीहरूले घटाउँदै गरिसकेको छ भने अनि सरकारले के दिने हो ऋण? भनेपछि अल्टिमेटली यसले ऊर्जा क्षेत्रलाई तहस नहस पार्ने अवस्था छ।
कुलमानलाई सिध्याउन खोज्दा संस्थागत हिसाबले एउटा चाहिँ प्राधिकरणलाई नि ऊर्जा क्षेत्रलाई सँगसँगै पर्यो।
क्षेत्रलाई नै not only प्राधिकरण, प्राधिकरण भनेको हेर्नुहोस्, प्राधिकरणसँग त्यत्रो अहिले चाहिँ नि झन्डै 11,125 मेगावाटको पिपी भएको छ, त्यसमध्ये फाइनेन्सियल क्लोजर हुन नसकेका भनेको करिब 3800 मेगावाट मात्र छन्, अरू सबै वित्तीय व्यवस्थापन भएर धमाधम बढ्दैछन् है। अब त्यत्रो 8-9 हजारको बिजुलीको चाहिँ तपाईँको पैसा तिर्नुपर्छ प्राधिकरणले, त्यो पैसा भनेको खरबौँ रुपियाँ हुन्छ। त्यो कसले हालेको छ त्यहाँ? सबै नेपाली ब्याङ्कहरूले होइन। त्यो ब्याङ्कहरूले कसरी हालेको छ? तपाईँ हाम्रो बचतकर्ताको पैसा, त्यो त सहकारीभन्दा बढी विकराल हुनेवाला छ। इकोनोमी नै कोल्याप्स हुन्छ प्राधिकरणले पैसा तिर्न सकेन भने। त्यो प्राधिकरणसँग जोडिएको ब्याङ्कहरू हेर्नुहोस्, संस्थाहरू हेर्नुहोस्, तिनीहरूको त्यो ऋण तिर्न सकेन भने त्यसले के ल्याउँछ? त्यसले मार्केटलाई नै चाहिँ हाम्रो अर्थव्यवस्थालाई नै त्यसले ठुलो धक्का पुर्याउँछ, त्यो ठुलो जोखिम देखिन्छ।
हस्, हामीसँगको यो संवादमा जोडिएर आफ्नो महत्त्वपूर्ण भनाइराख्नुभयो, त्यसको निम्ति हजुरलाई धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रिया नै हाम्रा लागि मार्गदर्शन हुनेछन्। अर्को अङ्कमा अर्को विषय र पात्रका सहित म उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि मलाई बिदा दिनुहोला। नमस्कार।